बयान दिन बोलाउने के बोलाउने, आज पनि सहकारी ठग भोलि पनि सहकारी ठग भन्थे। त्यसो भने आफू सरकारमा आएको भोलिपल्ट हतकडी लाउनु पर्दैन त? बयान दिन बोलाउने के बोलाउने सारा अहिले पनि उनीहरूले त्यो कुरा गरिराखेका नै छन्। तर जुन आवाजमा हिजो उनीहरू बोल्थे त्यसले त रवि लामिछानेलाई त मिना गर्ने त कुनै अवस्थै बन्दैन त्यहाँ। यदि त्यस्तो भएन भने अनि अर्काको चरित्र हत्या गर्न पाइन्छ त? जो जो सहकारी पीडितहरू छन् तिनीहरू पनि आउनु पर्यो बाहिर, कसको कसरी त्यो ठगी भएको छ। त्यो रवि लामिछानेले पनि त्यस रूपमा प्रश्न उठाए। तर प्रश्न आयो, उन चाहिँ 2-3 महिना गृहमन्त्री हुँदाखेरि अब उनीमाथि नै सहकारीका जे जति आरोपहरू लागे, यहाँ त बर्बर र जङ्गली तरिकाले उकुलमान हान्छु पनि भन्छ नि बेला बेला, महावीर पुन छोड्दिनँ भन्छ नि, हो त्यस्ताले मात्रै के गर्न सक्छन्, यहाँ अरूले के पनि गर्न सक्दैन। यहाँ हान्नु पनि पर्छ उस्तै पऱ्यो भने। यहाँ यिनीहरूको कानुन अनुसार न्यायाधीशलाई कारवाही गर्नै मिल्दैन अरे, उसलाई त्यहाँ न्यायाधीश बनाएर लागे लगेर राखिदिए, भोलि ऊ प्रधान न्यायाधीश हुँदैछ जसले त्यो बालोटारको फाइल बनाएको थियो। संसदमा त फेरि हङ्गामा भयो, नेपाली अमेरिकामा गएर अमेरिकी सेनाको अधिकारी भए पनि स्वास्नी मार्ने नै हो त्यसले। उनले नै चाहिँ रासोपा परिकल्पना गरे, उनलाई नै गद्दारबाट डाँडा डाँडा कटाइयो। अनि के सुमनाहरूले के पूर्ति लाउनुपर्छ र यहाँ? अर्थै केही छैन। किन मलाई सुमनासँग फ्रस्ट्रेसन छ भनेदेखि उनले शिक्षा मन्त्री हुँदाखेरि माओवादी र एमालेको फाइल सदर गर्नुभन्दा परतिर एउटा पनि निर्णय गरिनन् उनले। रामवरण यादवले आँकडामा बोल्नुपर्ने भनेपछि अर्थमन्त्री चाहिँ के हेरेर बसिरहेको त फेरि? अर्थविदहरू कहाँ छन्? योजना आयोग के छ त? एउटा विभागीय प्रमुखको नियुक्तिमा यत्रो बवन्डर, त्यो त योजनाबद्ध उनीहरू ज्यानकै छोड्दैनन् त्यो, किनभने एक दिन पनि नपढाएर प्रोफेसर हुने देश हो यो। गलत मान्छेसँग पङ्गा लिछिन् एकचोटि चाहिँ म्याडमले, के न्युपाउँ कनिका बुकाउँ भइरहेको थियो ओलीलाई, त्यो हुँदैन भन्थे। त्यो भ्रमणले चाहिँ धेरै कुरा गुम्यो। आर्जुले भित्रभित्र के के सुम्पिन, के के मोलतोल गर्नुपर्ने थियो गरिन्। एमालेकै प्रधानमन्त्री छ, उसलाई तितो लाग्नुपर्ने, उसको टाउको दुख्नुपर्ने कुरा के छ र? त्यो हाम्रो एउटा आभारा संस्कृति छ नेपालीहरूको। ती एजेन्डाहरू के हुन् त? केमा पारस्परिक लाभ भयो त हामीलाई? ती विषय त आएका छैनन्।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, निकै ठुलो चर्चाका बीच आर्जु राणा देउवाको भारत भ्रमण सम्पन्न भएको छ। यहाँ आएर त्यहाँ के भयो छलफल भन्ने कुराको प्रतिक्रिया उनले सार्वजनिक रूपमा राखेकी पनि छन् मिडिया सामु। यो भ्रमणलाई तपाईँ कसरी लिनुहुन्छ, त्यो प्रतिक्रियालाई कसरी लिनुहुन्छ?
अब मैले त अब एउटा देशको परराष्ट्र मन्त्री विदेश भ्रमणबाट फर्केको कुरा हो। अब त्यहाँ के के भयो कसो कसो भयो भन्ने एजेन्डा त मलाई लाग्छ अहिले पनि मुलुकलाई प्राप्त छैन। अब एउटा औपचारिक भ्रमण हो, त्यसलाई उनले सम्पन्न गरिन्। कतिपयले चाहिँ प्रधानमन्त्रीको भ्रमणको तारतम्य मिलाउन पनि भनेका छन्। अब संयुक्त सरकार भएको हुनाले आफ्नो सुविधा अनुसार मान्छेले बुझ्ने व्याख्या गर्ने यो कुरा पनि भएको छ। अब हामी नेपालीहरूको त मनोवृत्ति त्यही हो, आफूलाई राम्रो लाग्यो आफ्नो भयो भने त्यो युगान्तकारी भ्रमण भयो, अब होइन भनेदेखि त्यो भ्रमणले चाहिँ धेरै कुरा गुम्यो। आर्जुले भित्रभित्र के के सुम्पिन, के के मोलतोल गर्नुपर्ने थियो गरिन्। यो देश र देशवासीको विषयवस्तु नै होइन, उनीहरूको विषयवस्तु हो, त्यसबाट हामीलाई के फरक पर्छ भन्ने। त्यस कारण आफ्नो बुझाइअनुसार मान्छेले भन्दै गरेको त्यो म पाउँछु। मैले देख्दाखेरि चाहिँ मलाई चाहिँ यी यी भनेर सरकारको तर्फबाट कुनै ठोस एजेन्डाहरू मेरो अगाडि चाहिँ नभएको हुनाले मैले चाहिँ यसलाई एउटा औपचारिक भ्रमण र एउटा नोमिनल भ्रमणको रूपमा मात्रै बुझेको छु। देश र जनताको लागि के भएको छ के भएको छैन त्यो म भन्न सक्दिनँ।
तपाईँले यसो भन्दै गर्दा उहाँ जुन खालको उनले सम्मान प्राप्त गरिन् त्यो सम्मानले चाहिँ ठुलो अर्थ राख्छ, सम्मानले एकदम गौरवको नयाँ आयाम दियो भन्ने एकातिर आर्जु पक्षधर, काङ्ग्रेसका देउवा पक्षधरहरूको व्याख्या यो छ। अर्कातिर एमाले चाहिँ झस्केको छ, आर्जुले पाएको सम्मानबाट एमाले चाहिँ अब अत्यन्त एउटा खालको असन्तुष्टि र तितो बेहोरी राखेको छ एमाले भन्ने खालको कुरा पनि मान्छेहरूले गरिराखेका छन्। यसलाई कसरी लिनुहुन्छ? त्यो सम्मानलाई, उनले प्राप्त गरेको सम्मानको यो आयाम हो कि एमालेको टाउको दुखाइ हो, के हो डाक्टर साहब?
अब उनले त्यो सम्मान पाएको हो भने एमाले त गौरवै गर्नुपर्छ, किन उसको परराष्ट्र मन्त्री हुन्, आर्जु देउपा व्यक्ति त होइनन्। योभन्दा पहिला उनी व्यक्तिको रूपमा पनि जान्थिन्, त्यसको आयाम अर्कै थियो। अब अहिले चाहिँ परराष्ट्र मन्त्रीको रूपमा गइराखेकी छिन् भनेदेखि संयुक्त सरकार छ, एमालेकै प्रधानमन्त्री छ, उसलाई तितो लाग्नुपर्ने, उसको टाउको दुख्नुपर्ने कुरा के छ र? त्यो त मैले देख्दाखेरि यदि त्यस्तो बुझाइ एमालेको हो भने त्यो केटौले बुझाइ हो, त्यसरी बुझ्नुकै केही अर्थ छैन। किनभने अब त्यहाँ सम्मान पायो भने किन सम्मान पायो भनेर तितो लाग्ने, सम्मान पाएन भने किन अपमान गरियो भन्ने फेरि चाहिँ क्रोधित हुने, यो त सङ्कीर्ण सोचाइ भयो, यसरी सोच्नु हुँदैन। मुख्य कुरा त्यहाँ के के भयो, र त्यहाँ देशका लागि के कुराहरू चाहिँ उपलब्ध भए, ती उपलब्धिहरू के हुन्, त्यसमा बहसलाई केन्द्रित गर्नु एउटा कुरा हुन्छ। अब उनलाई कसरी कस्तो कुन पैमानाको कसरी नमस्कार आदान प्रदान, योभन्दा पहिला प्रदीप गेवाली परराष्ट्र मन्त्री त्यहाँ जाँदा झुकेर रक्षा मन्त्रीलाई नमस्ते गरेको एउटा फोटो भाइरल भयो। पछि के रहेछ भनेदेखि त्यो देखाउँदाखेरि सोसियल मिडियामा दुराशयपूर्ण तरिकाले प्रदीप गेवाली मात्रै झुकेको देखाइयो, तर त्योभन्दा होचो गरी चाहिँ उतातिर झुकेका रहेछन्, त्यो देखाइएन। भने त प्रायोजित रहेछ त्यो त। म पनि छक्क परेँ, के साह्रो गरेको होला यिनीहरूले भन्ने मलाई पनि लाग्यो। पछि त्यो दुईटालाई एक ठाउँमा ल्याउँदाखेरि त अब इन्डियनहरूको अलिकति स्वागत सम्मान गर्ने कायदा पनि अलिकति परम्परागत छ, गुरुकुलीय पद्धति, गुरुलाई सिनियरलाई पाहुनालाई जुन किसिमको सम्मान दिनुपर्छ भन्ने एउटा गुरुकुलीय पद्धति हो। यिन जस्तो सबैले त्यहाँ लता मङ्गेशकरलाई खुट्टै ढोक्थे नि त, यहाँ सिनियरलाई कसैले पनि खुट्टा ढोक्ने, सिनियरलाई मान्नुपर्छ भन्ने संस्कार हाम्रो नेपालमा छैन नि त।
गुरुकुलका गुरुहरूलाई खुट्टैमा ढोग्ने चलन छ त्यहाँ, साधु सन्तहरूको।
पुरै चलन छ त्यहाँ। तिनै उदित नारायण झा त्यहाँ लता मङ्गेशकरलाई तलै खुट्टा ढोक्ने, यहाँका कुनै कथा कलाकारलाई कहिले पनि सम्मान दिँदैनन् नि उदित नारायण झाले। मेरो विचारमा भेट्दा पनि भेट्दैनन् उदित नारायण झाले त। एकचोटि कुन चाहिँ एउटा साहित्यकारले एपोइन्टमेन्टमा आएको कि भेट गर्न के खोजिरहेको थियो, भेट्दा पनि भेट्दिनँ भन्दै थिएँ, यहीँ आइरहेको थिएँ उदित नारायण झा। अब तिनी उदित नारायण झा त्यहाँ गयो भने त्यस्तो साष्टाङ्ग गर्छन्, तिनै उदित नारायण झा यहाँ आयो भनेदेखि त्यस्तो व्यवहार गर्छन् भनेपछि के भन्ने त यसलाई? हाम्रो एउटा आभारा संस्कृति छ नेपालीहरूको, गुरुलाई पनि मानिरहनु नपर्ने, अग्रजलाई पनि मानिरहनु नपर्ने, जय नेपाल दाई भनेपछि भइहाल्ने, के छ हौ कमरेड भन्दै भयो। अब यो आभारा संस्कारबाट सोच्ने जुन पद्धति छ, मैले देख्दाखेरि त्यो संस्कृतिमा पनि हामीले पुनर्विचार गर्नुपर्छ र त्यो कुराको झझल्को यी भ्रमणहरूमा व्यक्त भइराखेको भने त्यो खेदजनक कुरा हुन्छ। त्यसरी निष्कर्ष निकाल्नु हुँदैन। हाम्रो देशको परराष्ट्र मन्त्री विदेश भ्रमणमा गएकी हुन्, त्यहाँ उनले सम्मान पाइन् भने त्यो राम्रो कुरा हो। सम्मान उनीहरूको निजी विषयको रूपमा चाहिँ पुँजीकृत हुनुहुन्न, त्यो राष्ट्रको पक्षमा आउनुपर्छ र त्यो सम्मान यो राष्ट्रले पाएको अर्थमा चिज जानुपर्छ। अब त्यसलाई आर्जु राणाले कसरी चाहिँ प्रस्तुत गर्न चाहन्छन् गर्छिन् त्यो चाहिँ प्रतीक्षाको विषय हुन्छ। सम्मान अथवा प्राथमिकता अरू कुरालाई चाहिँ हामीले खिसीटिउरीको विषय मैले देख्दा बनाउनु उचित हुँदैन।
डाक्टर साहब, अब नेपालीको मनोवृत्ति, प्रवृत्ति, शैली एउटा खालको कुरा होला, तर यसले दिएको सन्देश अर्थात् यो भ्रमणलाई तपाईँको आफ्नै दृष्टि चाहिँ के हो भन्ने एउटा प्रवृत्तिहरूको समीक्षा त डाक्टर साहबले विगतदेखि गर्नुभएको छ, तर डाक्टर साहबको आफ्नै समीक्षा के हो यो भ्रमणमा भन्ने पनि धेरै दर्शक श्रोताको चाहना हुनसक्छ। किनभने कूटनीतिक रूपमा संवेदनशील ढङ्गले कलम चलाउँदै आएको मान्छे नै हो तपाईँ। अझ नेपाल भारतको कूटनीतिक इतिहासकै एउटा चाहिँ पुस्तक लेखिसक्नु भएको व्यक्तित्व पनि हुनुहुन्छ, नजिकबाट यसलाई हेर्नु भएको छ कूटनीतिक सवाललाई पनि। तपाईँको दृष्टिमा चाहिँ यो भ्रमण कस्तो रह्यो?
अब त्यसरी हेर्दाखेरि त यसका एजेन्डाहरू प्रष्ट छैनन्। के आशयले यो भ्रमण थियो, एजेन्डाहरू के के थिए, ती विषय त राष्ट्रलाई भनिएको छैन नि त। अब राष्ट्रले खोजिराखेको उत्तर चाहिँ के हो भने, जस्तो इपिजीमा के हुन्छ, महाकाली सन्धि कहिले कार्यान्वयनमा आउँछ, अब उच्च कोशी बाँध पनि भन्ने कुरा छ, त्यो के भइराखेको छ, अहिले पनि पूर्व पश्चिम सीमाङ्कनको काम सम्पन्न भइरहेको छैन, चुचे नक्साको कुरा पनि छ, अब जयसिंह धामीको क्षतिपूर्तिको कुरा छ, गोविन्द गौतमलाई भित्रै आएर एसएसबीले मारिदिएको छ, उनको क्षतिपूर्तिको कुरा छ। हाम्रा एजेन्डा त यिनीहरू हुन्। अब अरू सबै त उनीहरूका कुरा भएन, उनीहरूका कुरामा हामीले किन जानु पर्यो? यदि नेपाल र नेपालीको कुरा गर्ने हो भने हाम्रा विषयवस्तु चाहिँ यी हुन्। अब यी विषयवस्तुहरू त्यहाँ प्रविष्ट भए कि भएनन्, जस्तो मैले कतिपय अन्य प्रसङ्गहरूमा पनि भने, अब यी
त्यो विषय त आउँदै आएन, उनले भनेका कुरामा पनि त्यो देखिएन।
हो त्यसो हो भने हामीलाई त उनको भ्रमणसँग के लिनु दिनु भएर हाम्रा चाहिँ यी पर्सपेक्टिभहरू हुन्छन्,
त्यो सम्मान चाहिँ के हो त?
त्यो उनीहरूको कुरा हो। उनीहरूले सम्मान आदान प्रदान गरे, जस्तो योभन्दा पहिला प्रचण्ड प्रधानमन्त्रीको रूपमा गएका थिए,
खालि एउटा औपचारिकताको कुरा मात्रै हो त्यो।
अनि त्यो उनीहरूको लेनदेन हो। अब उनीहरूभित्र के छ त्यो अब हामीलाई थाहा छैन। राष्ट्रलाई त जे कुरा भनिएको छ, उनले जस्तो फर्केर अन्तर्राष्ट्रिय विमानस्थलमा जे भनेकी थिइन् त्यो औपचारिक मात्रै थियो। दुई देश बिचको सम्बन्धलाई बलियो पार्ने पारस्परिक लाभको आधारमा यो भ्रमणले चाहिँ ठुलो काम गरेको छ, यति मात्रै भनेकी छिन्। ती एजेन्डाहरू के हुन् त? केमा पारस्परिक लाभ भयो त हामीलाई? ती विषय त आएका छैनन्। त्यसकारण मैले भने हामीलाई चाहिएको चाहिँ के हो त भन्दा, जस्तो इपिजीको रिपोर्ट उनीहरूले नै लेखेको हो नि त, भारतकै सहमतिमा त्यो लेखिएको र त्यसको चेयर नै भारत हो नि त। भगत सिंह कोश्यारी जस्तो लाग्छ तिनको,
भगत सिंह कोश्यारी नै हुन् त्यहाँ संयोजक।
अब अनि उनीहरूले नै बनाएको रिपोर्ट हो नि त त्यो। उनीहरूले बनाएको रिपोर्ट उनीहरू नै बुझ्दैनन् भने हामीलाई चाहियो किन बुझ्दैनन् त? त्यसको उत्तर पो हामीलाई चाहियो र त्यसको समाधान त्यहाँ भयो भने न अर्थपूर्ण भ्रमण भयो। त्यो त उनीहरूले हामीलाई केही पनि भनिरहेको छैन नि। जस्तो अब कालापानीकै कुरा छ, अप्पर कर्णाली कुरा छ, अप्पर कोशीको कुरा मैले अघि भनिहालेँ। सालम्य चाहिँ हाम्रो कोशी बाँधले चाहिँ नेपाली भूमि नेपाली मात्रलाई चाहिँ दुःख दिन्छ भन्ने कुरा छ र त्यसको साँचो उनीहरूसँग नै छ। त्यसबाट चाहिँ हामी पीडित छौँ। अब हाम्रा मुद्दा त यी हुन्। अब यी मुद्दा कसले उठाउँछ र त्यहाँ? त्यसका लागि त कि मै परराष्ट्र मन्त्री हुनु पर्यो कि यहाँको परिपाटी बदलिनु पर्यो। अब यताबाट त आशा गर्ने अवस्था केही छैन, आशा गर्ने कुरा नै केही छैन। यदि हाम्रो पनि कुरा कसैले सुन्छ भनेदेखि हाम्रा कुरा त मैले बुझेसम्म यो हो। अब यी कुरा त यिनीहरूले त प्रतिनिधित्व गर्दैनन् होला नि त। त्यसकारण ठिक छ, राम्रो भयो, हाम्रो देशको परराष्ट्र मन्त्री भ्रमण गरेर आउनुभयो, खुसियाली मनाओ, होस् का केटा हो भनिदिनु भन्दा प्रति के छ अब यहाँ? यो भारत विरोधी रहेछ भनिदिइहाल्छन्। कुनै एउटा एम्बेसीमा गयो भनेदेखि अर्को एम्बेसीले आँखा यसरी लाउँदो रहेछ, किन गयो त्यहाँ भन्दो रहेछ, त्यस्तो रहेछ यहाँ। अब एउटा देशको भ्रमण गयो भने किन त्यहाँ गयो भन्छ, कुनै देशमा पहिलो भ्रमण भयो किन पहिलो त्यहाँ भन्छ, त्यो पनि कुनै पहिलो दोस्रो त्यो त औचित्यले गर्छ, आवश्यकताले गर्छ, सन्दर्भले गर्छ, त्यसले नै गर्छ, पहिलो दोस्रोले गर्छ। र अब यहाँ त्यसमा चाहिँ टिक्का टिप्पणी गर्छन्। अब प्रचण्डले पहिलो भ्रमण भने चिन, त्यही उनको लागि काल भयो। अब भ्रमण आदान प्रदानको कुरा यिनै प्रचण्ड त्यहाँ पहिलोचोटि दोस्रो तेस्रोचोटि कुन तेस्रोचोटि प्रधानमन्त्री हुँदाको बेलामा होला प्रधानमन्त्रीले भेटै दिएनन्। अब प्रधानमन्त्रीलाई चाहिँ भेटै नदिने अनि परराष्ट्र मन्त्रीलाई चाहिँ वरिपरि घुम्ने घुमाउने हो भनेदेखि त मान्छेमा यस्तो किन भन्ने त लाग्ने नै हुन्छ। त्यसकारण त्यसको लागि त अब मित्र राष्ट्रलाई चाहिँ विषय बनाउनुभन्दा हामीले नै पो त्यसलाई कसरी व्यवस्थापन गर्दा के हुन्छ। जस्तो राजाका पालामा राजा नै निर्णायक हुन्थे, 29 वर्ष राजाले शासन गर्दा सायद प्रधानमन्त्री भन्नेले चाहिँ विदेशको भ्रमणै गरे जस्तो लाग्दैन मलाई। त्यो बेला सबै कुरामा राजा नै डिल गर्थे र राजाको उच्च सम्मान पनि हुन्थ्यो, उनीहरूले इतिहास पनि निर्माण गरे। अब त्यो एउटा युग भयो। त्यसपछि हामी यो फेजमा आयौँ। यो फेजमा आएपछि कतिपय प्रधानमन्त्रीको भारतकै कुरा गर्दाखेरि उच्च सम्मान पनि भयो, किनभने भ्रमण गर्न जाने नेताहरूको पनि भारतीय समाजमा पनि उच्च स्थान थियो। उनीहरूले भारतीय स्वतन्त्रता सङ्ग्राममा भारतीय चाहिँ जनतासँग सँगसँगै लागेर जेल पनि भोगेका थिए। जस्तो कृष्णप्रसाद भट्टराई पनि भारतीय स्वतन्त्रता सङ्ग्राम लडेर आएका हुन्, बीपी कोइराला 2-3 वर्ष जेलै बसेका हुन्, मनमोहन अधिकारी 2 वर्ष क्विट इन्डिया मुभमेन्टमा जेलै बसेका हुन्। अर्कै त्यति बेर सम्मान पनि थियो। अब अहिले अर्कै फेजमा हामी आइपुगिराखेका छौँ। अब यसको ऐतिहासिक एउटा अवलोकन गर्ने हो भनेदेखि चाहिँ स्थिति यो हो। तर अब दुर्भाग्य अब हामीसँग चाहिँ त्यसलाई कसरी संस्थागत र कसरी पुँजीकरण गर्ने, कसरी राष्ट्रको पक्षमा ल्याउने र कसरी हाम्रा पीडासँग त्यहाँ चाहिँ प्रतिरोधी तरिकाले प्रस्तुत हुने, त्यो त अभ्यासै छैन। अब आरजु राणाकै कुरा गर्ने भने परराष्ट्र नीतिमा उनको कुनै त्यस्तो न दखल हो, न विगत हो, न अनुभव हो, न पढाइ हो, के पनि होइन। अब त्यो भन्यो भने यो त काङ्ग्रेस विरोधी रहेछ भनिदिइहाल्छन्, बोल्नै हुँदैन। जहाँ बोल्नै हुँदैन त्यहाँ किन बोल्ने बाबु? सजिलो सजिलो कुरामा बोल्दै जाउनु, किन यिनीहरूको आँखो तारो हुने? हामी तैँले बोलेर के भयो भन्छन् कमैयाहरू। अझ सडकमा पनि हिजो एउटा भेटिएको थियो डेडिली बजारमा, कराइरहनुहुन्छ तपाईँ कराएर के भएर भन्नु। मैले भने तिमी कता हिँडेको? म घुम्न हिँडेको भने। तिमी घुमेका घुमेछौ जिन्दगीभर, त्यसबाट चाहिँ के भयो त भन्दै मैले हे हे गरेर अगाडि बढ्यो। अब यस्ता निर्लज्ज मान्छेहरू बस्ने देश हो, के हुन्छ र भने नि। यहाँ गम्भीर कुरा गरौँ भने त्यसको अर्थै छैन, साधारण कुरा गरौँ, काम चलाउँ।
डाक्टर साहब, साधारण कुराले पनि कहिलेकाहीँ काम नचल्ने स्थिति आउँछ। अब यो भ्रमणमा प्रचण्डको रोल अत्यन्त रहस्यमय र खतरनाक देखियो भन्ने चर्चा पनि छ। जुन दिल्लीको जुन होटलमा आर्जु देउवा गएर बस्नुभयो, ठ्याक्कै रेणु र गङ्गा दाहाल पनि त्यहीँ पुगेर बसेको देखेपछि आर्जु पनि चकित खाइन रे भन्ने खालको समाचार पनि आइराखेको छ। अब चकित खाइन् कि त्यहाँ योजनाबद्ध छलफल केही सन्देश लिएर गएका थिए गङ्गा र रेणु दाहाल, त्यो अर्कै कुरा भयो। तर यो प्रचण्डले त्यो रोल जुन गरेका छन् यो बडा ठुलो अर्थ र रहस्यको छ भन्ने चर्चा पनि छ। त्यही होटलमा आर्जुकै भ्रमणका सन्दर्भमा यी दुईटा छोरीलाई त्यहाँ पठाउनु, गङ्गा रेणुको त्यहाँ उपस्थित हुनुलाई तपाईँ कसरी लिनुहुन्छ डाक्टर साहब? यसलाई कसरी बुझ्ने?
अब यसो गर्दा चिज अलिकति रहस्यमय हुँदै हुँदै जाने कुरा हुन्छ। अब के उद्देश्यले
प्रचण्ड जोडिए फेरि यो भ्रमणमा, त्यसरी त्यो लाइनबाट जोडिए प्रचण्ड।
अब हरेक कुरालाई चाहिँ रहस्यमय बनाउँदै गइयो भने त्यो अनौठो पनि हुन्छ एउटा कुरा,
अब संयोग मात्रै भन्नु पनि अनौठो हुन्छ होला डाक्टर साहब फेरि।
होइन? अब संयोगै हो भने त फेरि फसिन्छ नि त। योभन्दा पहिला आरजु चाहिँ त्यहाँ गएकोलाई लिएर यहाँ हामीले बस विचार विमर्श गऱ्यौँ। उनी चाहिँ ट्रिटमेन्टमा गएकी थिइन्, हामीले चाहिँ त्यसलाई अन्यथा चाहिँ व्याख्या विश्लेषण गऱ्यौँ। अब योचोटि पनि अब हामी सबैलाई थाहा छ नेपालका राजनीतिक दलहरू सत्ता केन्द्रित छन् र त्यसको लागि जे पनि गर्न उनीहरू तयार छन्, सबैलाई थाहा छ। अब त्यस्तो एउटा परिवेशलाई मध्यनजर गरेर मानिसले यस्तो भनिराखेको पनि हुन सक्ने भयो, होइन? अब त्यसै कारण मैले भने यो चाहिँ सानो राष्ट्रको सङ्कीर्णता क्या, स्मल नेसन सिन्ड्रोम भन्छु नि म। सानो मान्छेको चाहिँ सोचाइ पनि सानो हुन्छ। हिजो मैले जो स्वामीसँग कुरा गरिरहेको थिएँ, दुःखी मान्छेले चाहिँ अरूलाई दुःख दिने, सुखी मान्छेले अरूलाई पनि सुख दिने सोच्छ अरे क्या। त्यो हो कि जस्तो पनि मलाई लाग्यो। अब यी त पल्टु रामहरू हुन्, च्याएर त्यहाँ ढुकेर एकचोटि आर्जुलाई ढोक्न पाइयो भने पनि युगान्तकारी हुन्छ भन्ने ठान्ने मानसिकता भएका मानिसहरू हुन् नेपालका मान्छे भने त। अब त्यो मात्रै हो कि एकचोटि यसो गर्न मात्रै उनीहरू त्यहाँ पुगे कि, बा संयोग मात्रै हो कि, बा योजना हो कि, बा भ्रमणलाई चाहिँ बदनाम गर्ने जालसाजी हो कि, अब त्यो त केही पनि भन्न सकेन नि। प्रचण्डले भनेका छन् नित्य चाहिँ राति राति इन्डियन एम्बेसीमा जाँदा रहेछन् यहाँ लैनचौरमा। अनि उनले नै भनेको त्यो चाहिँ मैले अन्तर्वार्ता पढेको, लगातार म यहाँ गइरहन्थेँ तर सातौँ चोटिमा चाहिँ म एम्बुसमा परेँ भने उनले। अब छैटौँ चोटिसम्म त पत्रिकाले पनि केही भ्याउ पाएन, सातौँ चोटिमा उनीहरू एम्बुस परिसकेपछि त्यो एक्सपोज भयो। अब यसरी आउने जाने बा योभन्दा हप्ता दिन अगाडि नै उनीहरू त्यहाँ पुगिरहेको थिए, किनमेल गर्न गएका हुन् कि। अब धनी मानीका छोराछोरी त किनमेल पनि यहाँ गर्दैनन्, कि बम्बे गर्छन् कि ब्याङ्कक गर्छन् कि दिल्ली गर्छन् भनेका छन् होइन उनले।
त्यो त दुर्गा प्रसाईले भनेकै छन्, प्रचण्डका छोरीको सपिङ कहाँ हुन्छ उनले भनेका छन्।
अनि त्यस्तो मध्ये एउटा हो भने त हो यो त निकै डाक्टर हो भन्थ्यो, र उही अस्ति मैले आहुतिको अन्तर्वार्ता लिएको मै हुँ भन्थ्यो डाक्टर, आहुतिले पढाएर पठाइदियो भनेर टिप्पणी गरेछ कि तल एउटाले। मैले आहुतिलाई पढाएँ कि आहुतिलाई त्यहाँ पढ्ने वातावरण निर्माण गरिदिएँ भन्ने कुरो त मलाई न थाहा छ, तर उसले त्यसरी बुझ्यो। अनि यसको त केही पनि समाधान छैन नि। आफ्ना भूमिका हुन्छन्, मैले अघि पनि उल्लेख गरेँ, पत्रकारको पत्रकारिता भूमिका हुन्छ, अनि उत्तरदाताको उत्तर दिने भूमिका हुन्छ, आफ्ना बुझाइ हुन्छन्। आफ्ना मुख्य कुरा चाहिँ त्यस ज्ञान र सूचनाको आधिकारिकताको कुरा हुन्छ क्या। मलाई चाहिँ यो अहिले जुन त्रिभुवन विश्वविद्यालयमा समाजशास्त्रको प्रमुखलाई लिएर जुन किसिमको नोकझोक र एउटा राष्ट्रिय सङ्कट जस्तो देखिएको छ नि, सदनमा पनि यो चाहिँ टिक्का टिप्पणीको प्रश्नोत्तरको विषयवस्तु भइरहेछ नि त।
प्रश्नोत्तरमै ठुलो प्रश्न उठ्यो भइरहेछ।
अब मलाई चाहिँ
त्योभन्दा जटिल चाहिँ शिक्षा मन्त्री र गृहमन्त्रीको सन्दर्भ अझ रोचक ढङ्गले आइरहेछ।
अब
सुरक्षा माग्ने, सुरक्षा नदिने सम्मका कुराहरू उठेका छन्, असुरक्षाका प्रसङ्गहरू उठेका छन्। बडा गम्भीर ढङ्गले चाहिँ त्यहाँ हेर्न लायकको विषय त्यो छ डाक्टर साहब।
हो,
शिक्षा र गृहमन्त्रीको अहिलेको स्थिति अझ हेर्न लायकको छ।
अब त्यसकारण मैले भनेको चाहिँ के भने त्यसको आधिकारिक सूचना र त्यसको आधिकारिकता बिना बहसमा गइयो भनेदेखि पनि कहिलेकाहीँ कहाँ पुगिन्छ कहाँ पुगिन्छ क्या। मैले तारन्तार मैले जोड दिन खोजिरहेको चाहिँ बस विचार विमर्शको सन्दर्भमा त्यो अरूले जस्तो मलाई चाहिँ उत्तेजित भएर दारा किटेर फिच काटेर अनर्गल भन्न चाहिँ मेरो डिग्निटीले दिँदैन नि त। तपाईँले यो के आधारमा भन्नुभयो त भनेर कसैले सोधिदियो भने त कि मैले हात उठाउनुपर्छ कि मैले त आधार दिनुपर्छ नि त। त्यसकारण मैले भनेको यी सबै कुरालाई चाहिँ आधिकारिक तरिकाले सूचनाको आधारमा त्यसको वास्तविकताको आधारमा चाहिँ भनिदिनु पर्ने हुन्छ भन्ने कुरामा मैले जोड दिन खोज्दै युनिभर्सिटीको कुरा मैले लिएर आएको। र हिजोको अन्तर्वार्तामा मैले के भने भने जो टिकाराम गौतम भन्नेलाई उनीहरूले त्यहाँ हेड बनाउनु खोजेका थिए, एकदम उपयुक्त व्यक्ति हो डाक्टर साहब, त्यो बोलिदिनु पर्यो भनेर मलाई एउटाले फोन गर्यो। अनि अर्को मान्छे चाहिँ अनुपयुक्त हो त भनेर मैले सोधेँ। अर्को मान्छे बाहिरबाट ल्याएको हो भनिदियो। अब हो कि भन्ने पनि लाग्यो मलाई। अनि मैले चाहिँ कस्तो व्याख्या त्यहाँ तेर्स्याइदिएँ भने 2 नम्बरकोलाई प्रमुख बनाउनेतिर गयो विश्वविद्यालय, 2 नम्बरलाई किन बनाइयो भन्ने चाहिँ बहसको विषय भयो, वरीयता मिचियो भन्ने चिज चाहिँ बहसको विषय भयो। त्यसो भने हिजो भिसी चाहिँ कुन नम्बरको थियो त? अहिले जो भिसी छन् त्यहाँ टियुमा यी ठ्याक्कै 2 नम्बरका थिए नि त, 1 नम्बरमा त अर्कै थियो, उसले बधाई पनि खाइसक्यो, सोसियल मिडिया रङ्ग्यो, माला पनि लगाइदियो उसलाई, कार्यकालको सफलताको कामना गर्दछु सर पनि भने सबै दुनियाँले। भोलि नियुक्ति हुने बेलामा जो अहिले भिसी छन् तिनको नियुक्ति भएर चाहिँ आयो, जो चाहिँ 2 नम्बरमा थिए। भनेपछि 2 नम्बर पनि हुन्छ, 3 नम्बर पनि हुन्छ, वरीयता मिच्नु पनि हुन्छ भनेर सिकाउने त प्रचण्डै थिए नि त हिजो। त्यही सिको अहिलेको चाहिँ रेक्टरले गरेको हुनाले यो त्यति अस्वाभाविक छैन भन्ने लाइटमा चाहिँ मैले आफ्नो राय दिएँ। संसदमा त फेरि हङ्गामा भयो। अब नेपालीमाथि त भर गर्न सकिँदैन। जुन अमेरिकाको हामीले सुन्यौँ नि कुरा, श्रीमतीको ज्यान लियो एउटा अमेरिकी सेनामा कार्यरत अमेरिकी सेनामा कार्यरत अधिकारी पो भन्छन्, बा अफिसरै हो कि? नेपालीहरूलाई युजुअली अफिसर त के बनाउँथ्यो होला र, तर यिनीहरूको भनाइअनुसार त अधिकारी नै भन्ने छ। त्यसकारण मैले भनिआएको कुरा चाहिँ नेपाली विश्वव्यापी जहीँ गए पनि नेपालीभन्दा माथि उठेको छैन साथी हो भन्थेँ नि म, कारण चाहिँ यो थियो। फेरि एकपल्ट उसले त्यहाँ सिद्ध गरिदियो, स्वास्नीलाई मारेर यहाँ रञ्जन कोइरालाले जुन तरिकाको शैली अवलम्बन गरेको थियो ठ्याक्कै त्यही शैली अवलम्बन गरेको भन्ने कुरा अहिलेसम्मको स्थिति विकासले देखाएको छ। भोलि त्यो कहाँसम्म पुग्छ अनुसन्धान हुने नै छ। ती सबै कुरा दिमागमा राखेर मैले चाहिँ समाजशास्त्र विभागका हालका जुन कार्यकाल पुरा गर्दै गरेका प्रमुख डाक्टर युवराज लुइटेललाई चाहिँ मैले फोन गरेँ, के हो कुरा वास्तवमा त्यहाँ के हो, वरीयताको कुरा के हो भनेर मैले सोधेँ। अनि सोद्धा उहाँले के भन्नुभयो भने यो 2 नम्बरकोलाई पिकअप गर्नाले नै यो समस्या उत्पन्न भएको हो भन्नुभयो। अनि 2 नम्बरको मान्छे 1 नम्बरको मान्छे वरीयता प्राप्त त वरीयता प्राप्त हो भनेर मैले सोधेँ, वरीयता प्राप्त हो। अनि 2 नम्बर मलाई अहिले पनि झुटो बोलिरहेको जस्तो लागेको छ यो मान्छेले, तर मैले त्यो ट्याली चाहिँ गरेको छैन। जसलाई यिनीहरूले त्यो 2 नम्बरको भनेका छन् त्यो मान्छे चाहिँ मलाई प्रोफेसर हो भन्ने लागिराखेको। अनि त्यो 2 नम्बरको मान्छे प्रोफेसर हो कि रिडर हो त भन्दा दुइटै रिडर हुन्, दुइटै प्रोफेसर होइनन्। जसलाई मैले अहिलेको सिस्टम के रहेछ भने त्यो मलाई थाहा पनि थिएन। अहिले चाहिँ निवर्तमान प्रमुखले सिफारिस पठाउनु पर्ने सिस्टम रहेछ त्यहाँ। उनले 3 जनाको नाम पठाए, 3 जनाको नाम पठाउँदा जसलाई डिनले चाहिँ बनाउन खोजिन् उसलाई 2 नम्बरमा राखिएको थियो। अब आफ्नो मालिक भिसी 2 नम्बरबाटै आएको हुनाले जे गरे पनि हुन्छ भन्ने उनलाई लाग्यो, 2 नम्बरलाई नै उनले पिकअप गरिन्। अनफर्चुनेटली उनीहरूको पार्टी मिल्थ्यो, जसलाई 1 नम्बरमा राखेको थिए हेडले, सायद उनीहरूको पार्टी मिल्थ्यो होला। त्यसपछि यो बवन्डर खडा भएको भन्ने चाहिँ उनको कुरा थियो। यदि उनले भनेको कुरा सत्य हो भनेदेखि डिनले गलत गरिरहेछ। हिजो मैले डिनले स्वाभाविक रूपमा यो गरिरहेछन् भनिदिएको थिएँ, किनभने भिसी नै त्यसरी नियुक्ति भइरहेछ। जब भिसी नै त्यसरी नियुक्ति भएको हुन्छ भने डिन जाब त के हुन्छ, 3 तह मुनिको पद हुन्छ त्यो त। तर अहिले मैले जो निवर्तमान प्रमुखको चाहिँ हवालाबाट बुझ्दाखेरि चाहिँ वास्तवमा त्यहाँ गल्ती भइरहेछ। अब मैले भन्न खोजेको पोइन्ट चाहिँ के भने सूचनाको आधिकारिकता बिना विचार दिइयो भने त फसिन्छ नि त, फेरि फस्ने काम गर्नु हुँदैन।
परराष्ट्र मन्त्रीको भ्रमणका सन्दर्भमा भएका जो आन्तरिक कुराहरू, अन्तर्यमा रहेका कुराहरू हुन्, त्यो बारेमा मुलुक सुसूचित छैन। बस उनी एउटा भ्रमण गरेर आइन्, आफ्नो सुविधा अनुसार भारतले आरजु राणालाई चाहिँ उच्च सम्मान दियो। यसलाई हामीले हाम्रो राष्ट्रले पाएको सम्मानका रूपमा बुझ्नुपर्छ, अन्यथा हामीले जानु मैले देख्दा त्यो अन्यथा जाने कुरा हुन्छ, त्यस्तो गर्नु हुँदैन।
होइन, प्रचण्डका छोरीले त्यहाँ अन्यथा उपस्थिति देखाए भन्ने कुराले गर्दा यो छलफल गर्नु परेको हो। त्यो पनि के का लागि रहेछ? अब काङ्ग्रेस वृत्तमा आरजु राणाले पक्कै भन्नुहुन्छ, बजारमा आइहाल्छ, केही कुरा लुक्दैन, मिडिया छ्यापछ्याप्ती छँदैछन् डाक्टर साहब, आगामी दिनमा त्यो खुल्ला। यो प्रसङ्गलाई छोडेर सदनमा जुन खालको बहस उठेको छ, यो भ्रष्टाचारको 5 वर्षे जुन एउटा समयावधि राखेर ऐन कानुन बनाउने भन्ने खालका जुन कुराहरू छन्, हदम्याद 5 वर्ष हदम्याद, यसको सदनभित्र आलोचना भएको पनि सुनियो र अहिले ठुलो चर्चामा यो विषय पनि छ डाक्टर साहब। यो किन गर्न खोजिएको, यसको आशय ठिक छैन भन्ने रासोपाका सांसदहरूले कडा रूपमा त्यो उठाएको पनि सुनियो। तर आशय सरकारको चाहिँ 5 वर्ष हदम्याद राखेर जाने भन्ने खालको उद्देश्य छ यो गठबन्धन सरकारको भन्ने कुरा पनि सँगसँगै आइराखेको छ। यो हदम्यादलाई कसरी लिनुहुन्छ र सदनभित्र उठेका प्रश्नोत्तरहरूलाई तपाईँले कसरी लिनुभयो?
अब हदम्याद चाहिँ मैले देख्दा रहस्यमय छ। त्यसकारण मैले चाहिँ के भनेको छु भने यदि यो हदम्याद रहस्यमय होइन भने नेपाली जनताको तर्फबाट चाहिँ हदम्याद नहेरी नहुनु पर्ने अर्को एजेन्डा म उठाउन चाहन्छु। त्यो एजेन्डा भनेको चाहिँ अदालतले गर्ने निर्णयमा जुन विलम्बता 2007 सालदेखि नै जारी छ, त्यहाँ पनि हदम्याद लगाउनुपर्छ। यो न्यायालय भनेको चाहिँ के हो त? न्यायालयले चाहिँ जहिले फैसला गरे पनि हुन्छ, त्यहाँ हदम्याद लाग्नु पर्दैन। मुद्दा खेप्दा खेप्दै 80 वर्ष भइसक्यो, ऊ हजुरआमा दिवंगत भइसकिन्, नाति पुस्तामा पीडा चाहिँ हस्तान्तरण भएर आइराखेको छ, तर अदालतले फैसला गर्दैन, पेशी तोक्छ, अग्राधिकार भन्छ, 6 महिनापछि पेशी तोक्छ, 6 महिनापछि गएर उसले चाहिँ हेर्न नमिल्नेमा भनिदिन्छ, 1 वर्ष जान्छ, हेर्दा हेर्दैमा भनिदिन्छ, अर्को वर्ष जान्छ। यो चाहिँ गर्न पाउँछ त अदालतले? त्यसकारण राजनीतिले आफ्नो बाटो सोझ्याउने मात्रै दुराशय भोग्दै गरेको पाइन्छ। राजनीति भने त्यो होइन नि त। राजनीति भनेको त गतिरोधहरूलाई फुकाउने प्रणाली राजनीति होइन कि गुजुल्टो पार्ने चाहिँ प्रणाली राजनीति हो। यहाँ चाहिँ राजनीति भनेको गुजुल्टो पार्ने प्रणाली हुन पुग्यो, किनभने आफ्ना लागि त्यो राजनीतिलाई दुरुपयोग गरियो। जहाँसम्म दलहरूले त्यहाँ अनेक किसिमले प्रतिकार गरेको कुरा आयो, जस्तो अब रासोपाको नै कुरा आयो, राजनीति विश्वविद्यालयभित्र भयो भन्ने कुरा आयो। त्यसो भने सुमना श्रेष्ठले नै अराजनीतिक कदम चाहिँ आफू अल्प समयमा शिक्षा मन्त्री हुँदा के के चालिन् त त्यहाँ? एउटा आखिरी नियुक्तिलाई नै त राजनीति अराजनीति बुझिन्छ। यहाँ कसले के विधेयक ल्यायो भन्ने कुरालाई त राजनीतिक अराजनीतिक रूपमा हेरिँदैन, त्यो त प्रक्रिया तरिकाले आएको हुन्छ। त्यो सत्य भन्ने हो भनेदेखि त्यो त राजनीतिले बुझेको पनि हुँदैन, कर्मचारी तन्त्रले ल्याउँछ त्यो। यो मुलुकी ऐन संहिता जुन उनीहरूले संशोधन गरे त्यो सम्बन्धी छलफलको एउटा गोष्ठीमा म पनि थिएँ। त्यहाँ उनीहरूले विचार आदान प्रदान, यादव क्रिया अन्तर्क्रिया गरे। त्यसका सहभागीहरू चाहिँ के भन्थे भनेदेखि यो उपयुक्त छैन, तर अब यसलाई पारित गर्नुको विकल्प हामीसँग छैन भन्दै उनीहरू के भन्थे भनेदेखि सबभन्दा पहिला यिनीहरूलाई पहिला जेनेभा घुमाउन लैजाँदो रहेछ, कसैलाई अमेरिका घुमाउन लैजाँदो रहेछ। अब अमेरिका भनेको त त्यही हो, आफ्नो जय जयकार गर्नेलाई मात्रै भिसासम्म ऊ त्यसो गर्दो रहेछ भन्ने कुरा त मैले नै देखेँ। त्यसपछि पहिल्यै गोजीमा हालिदिएको हुँदो रहेछ, पहिल्यै तन्त्र मन्त्र गरिदिएको हुँदो रहेछ। अब अहिले त्यसको रिपर्केसन आइरहेछ, जस्तो चाहिँ दाम्पत्य वैवाहिक बलात्कार, 18 वर्ष मुनिको सहवास, त्यो त कहाँ अफ्रिका सफ्रिका मुलुकहरूको अभ्यास रहेछ के हो। अहिले त 13 वर्ष 14 वर्षमा गर्भवती हुने धेरै जसो घटना घट्छ भन्ने छ युरोप अमेरिकामा, त्यहाँ यो लाग्दैन फेरि। त्यसकारण अर्काको मुलुकमा जे अभ्यास छ थपकन उनीहरूको पहिला दिमाग वास गरिदिने, तेरो छोरालाई स्कलरसिप दिन्छु, तेरो छोरीलाई भिसा दिन्छु, पढ्ने सुविधा दिन्छु भन्यो, पहिल्यै उसको दिमाग चाहिँ वासअप गरिदियो।
अनि तर तैँले यो बोल्नुपर्छ भन्थ्यो। अनि जसले त्यो बोल्दैन यो अमेरिका विरोधी, यो भारत विरोधी, यो भारत विरोधी हो यो भन्थ्यो। अब उस्तै पऱ्यो भने एयरपोर्टमै ठिङ्ग्याइदियो। फेरि हाम्रो बाबुरामलाई नै हङकङ एयरपोर्टमा ठिङ्ग्याइदिएको थियो नि, ईश्वर पोखरेललाई इन्टरनेसनल इन्दिरा गान्धी एयरपोर्टमा ठिङ्ग्याइदिएको थियो। त्यसरी हेरेस गर्यो। शाहरुख खानलाई नै पक्रेको भनेको होइन अमेरिकामा, राष्ट्रपतिलाई नै नाङ्गेझार बनाइदियो, अनि हालत हुँदैन त। यो जो अभ्यास ठुला राष्ट्रहरूले चाहिँ अहिले त्यही चिज उनीहरूले चाहिँ पुटिनमाथि गर्न खोज्दाखेरि धेरै महँगो परिरहेछ नि त, सजिलो छैन नि त रसियासँग लड्न त। त्यस कारणले यसका आयामहरू चाहिँ विविध हुन्छन् होइन। अब त्यहाँ सुमनाले चाहिँ त्यस रूपमा प्रश्न उठाइन्, अब रवि लामिछानेले पनि त्यस रूपमा प्रश्न उठाए। तर प्रश्न आयो, उन चाहिँ 2-3 महिना गृहमन्त्री हुँदाखेरि प्रहरी सेवाभित्र गिजोल्ने काम गरे कि गरेनन् त? त्यो रमेश केसीको, रमेश होइन के जाति केसी अरे, त्यो मनोज केसी हो क्यारे, तिनको पदोन्नति कसरी गरेका थिए त उनले? आइजीलाई नै थर्काउन खोजेका थिए नि त उनले। अब उनीमाथि नै सहकारीका जे जति आरोपहरू लागे, कुमुद ढकालले जे कुरा चाहिँ बाहिर ल्याइराखेको छ, मुकुल ढकालले, ती सब कुराहरू चाहिँ टिका टिप्पणीका विषयवस्तु हुन सक्छन् कि सक्दैनन् त?
मुकुल
नेपालीहरू, राजनीतिज्ञहरू, पदाधिकारीहरू मैले लेख्दा उस्तै पाएको छु मैले चाहिँ, त्यसमा केही पनि भिन्नता आएको छैन। यही कुरा हो, केपी ओली चाहिँ अझै पनि जबरजस्ती गर्दैछन्, यो कुरा सत्य हो। उनको शैली ठिक छैन, उनमा दम्भ र अहङ्कार अहिले पनि छँदैछ। उनकै त्यो शैलीको कारणले पनि विषय हातबाट बाहिर जाँदैछ। हिजो पनि मैले सुनिरहेको थिएँ यो विद्युत सम्बन्धमा, विद्युत सम्बन्धमा उनले किन प्रतिकार गरिरहनु पर्यो? विद्युत मन्त्रीले गर्छ बाबा, त्यो कुलमानले राम्रो नराम्रो गरेको छ भनेदेखि त्यो विधिको शासनमा त कानुन बमोजिम हुन्छ, प्रधानमन्त्रीले भनेर हुने कुरा हो र। त्यहाँ चाहिँ उनी जबरजस्ती गरिरहेछन्, त्यसपछि विषयान्तर भए जस्तो लाग्छ र अरू अरू मान्छे मुख लागेका होला भनेर म सोध्छु के यो भनिरहनु नै आवश्यक छैन भनेको। यो विरासतको चाहिँ कमजोरी हो विद्युत विभागको। यो कसरी यस्तो भएको छ, बकौदा किन रहिराखेको छ, किन चाहिँ त्यो बकौदा समयमा असुल उपल गर्ने काम भएको छैन, त्यो म बुझौँला, यति हो प्रधानमन्त्रीले भन्ने। र आन्तरिक प्रक्रियाबाट के कसो भइराखेको छ तुरन्त चाहिँ जानकारी लिएर आउनु भन्ने आदेश दिनुपर्ने हो कुलमानलाई। त्यो भयो भने कुलमानले त्यहाँ जागिर खाने स्थिति नै हुँदैन। त्यस कारण मैले भने तिमीले राजीनामा दिनु बेटर हुन्छ भनेर, किन तिमीलाई खानै दिँदैन त्यहाँ। जस्तो अस्ति डिपुटी स्पिकरलाई पनि सिद्ध्याउन खोजेको थियो नि यिनीहरूले, अनेक अप्टिक लगाइदिए उनको माथि। बजारुहरूको चाहिँ हल्ला के थियो भने त्यहाँ चाहिँ संवैधानिक समितिमा बहुमत पुर्याउनको लागि जसरी पनि उनलाई त्यहाँ लखेट्ने दुराशयबाट यो कुरा भइरहेछ र ननिकाले छोड्दैनन् भन्थे, खोइ त चिज त त्यहाँ छ। यसरी मिसलिड गर्दा रहेछन् कि यिनीहरूले। त्यो त खालि यो नाङ्लो ठटा र कुनी के तर्साएको भन्छन् नि, त्यो मात्रै रहेछ। मलाई तिनी निर्दोष हुन् कि भन्ने लाग्दैछ अहिले चाहिँ, नत्र हुर्मत लिन पाइँदैन नि त मान्छेको। रविलाई
त्यसरी बच्चा बेची तस्करी गरी भने सबै उनले लगेर उच्च शिक्षा पढिराखेका छन्, बच्चाहरू नि मिडियामा आइराखेका छन् नि,
अनि खोइ त भनेको, अनि त्यस्तै मान्छेको हुर्मत लिन पाइन्छ?
उनले लगेर उच्च शिक्षा पढिराखेका छन् ती बच्चा जसले तस्करी गर्यो भनेर यहाँ हल्ला भयो,
हो भने हचुवामा बोलियो भने त डुबिँदो रहेछ नि त।
ती नानीहरू उच्च शिक्षा पढिराखेका छन् अहिले कलेजमा।
जस्तो रवि लामिछानेको हकमा मैले के भनेको छु भनेदेखि यिनीहरू आज पनि सहकारी ठग, भोलि पनि सहकारी ठग भन्थे। त्यसो भने आफू सरकारमा आएको भोलिपल्ट हतकडी लाउनु पर्दैन त? बयान दिन बोलाउने के बोलाउने सारा अहिले पनि उनीहरूले त्यो कुरा गरिराखेका नै छन्। तर जुन आवाजमा हिजो उनीहरू बोल्थे त्यसले त रवि लामिछानेलाई त मिना गर्ने त कुनै अवस्थै बन्दैन त्यहाँ। यदि त्यस्तो भएन भने अनि अर्काको चरित्र हत्या गर्न पाइन्छ त? जो जो सहकारी पीडितहरू छन् तिनीहरू पनि आउनु पर्यो बाहिर, कसको कसरी त्यो ठगी भएको छ त्यो
अहिलेका गृहमन्त्रीको भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब?
होइन। अहिलेका गृहमन्त्री त अब जागिरी जस्तै हुनु होइन।
सबै प्रमाण अदल बदल गर्ने, अध्ययनहरूलाई रोक्ने यस्तै धन्दामा मात्रै उनी व्यस्त छन् भन्ने बाहिर आलोचना भइरहेको छ।
अब त्यो त प्रमुख प्रतिपक्षका छोरीहरू भ्रमणको पछाडि पछाडि लाग्छन् भन्ने कुरा अघि नै हामीले गरिहाल्यौँ, त्यसमा त उनीहरूले त जवाफ दिनुपर्ने कुरा हो। लु गृहमन्त्री चाहिँ त्यसो गर्नेमा र मौनतामा छन् भने प्रमुख प्रतिपक्ष चाहिँ के हेरेर बसिरहेछ त? फेरि रासोपाकै कुरा छ, उसले चाहिँ प्रधानमन्त्रीको क्षमतामाथि प्रश्न उठायो, अनि यसमा नि त यसमा किन बोल्दैन त फेरि? मैले देख्दाखेरि सुमनाको पनि क्षमतामा प्रश्न उठाउनुपर्छ, किनभने त्यही रूपमा उनले चाहिँ आफ्नो 3 महिना व्यतीत गरेको देख्छु म चाहिँ। एउटा पनि उनको प्रोपर डिसिजन भएको पाउँदिनँ म, किन जस्तो हाई साउन्ड थियो उनको, म त्यो अनुसारको एक्सन पाउँदिनँ। किनभने त्यो स्वाभाविक हो, उनी चाहिँ अनुभवमा पनि पछाडि छिन्, एउटा राम्रो शिक्षा लिएर आएकी छिन् सभ्य मुलुकबाट, बर्बर र जङ्गली मुलुकमा उनले चाहिँ प्रशासन गर्नुपर्ने छ, सम्भव छैन त्यो कुरा। यहाँ त बर्बर र जङ्गली तरिकाले उकुलमान हान्छु पनि भन्छ नि बेला बेला, महावीर पुन छोड्दिनँ भन्छ नि, हो त्यस्ताले मात्रै के गर्न सक्छन्, यहाँ अरूले के पनि गर्न सक्दैन। यहाँ हान्नु पनि पर्छ उस्तै पऱ्यो भने यहाँ, किनभने यहाँ त विधिको शासन त एक्सनमै जाँदैन, यहाँको रियालिटी त यो हो नि त। अब हामीले एउटै अवस्थामा मात्रै यो परिस्थितिलाई सुधार्न सक्छौँ। हामीले आजसम्म जे गऱ्यौँ गलत गऱ्यौँ, अब हामी चाहिँ गलत कुरालाई रोकेर सही बाटोतिर लाग्नेछौँ भनेर हामीले एउटा सामूहिक सङ्कल्प गऱ्यौँ भने बल्ल हुन्छ, नत्र भने सम्भव छैन। यो बालुवाटारको सन्दर्भमा मैले त्यही कुरा भनेको थिएँ नि त। अब उनीहरूले के गर्यो भने त्यो सबै तारतम्य मिलाउने एउटालाई त्यहाँ लगेर न्यायाधीश बनाएको छ। यिनीहरूले बनाएको नियमअनुसार न्यायाधीशलाई कारवाही गर्ने हुँदैन, यिनीहरूको कानुनअनुसार न्यायाधीशलाई कारवाही गर्ने मिल्दैन अरे। उसलाई त्यहाँ न्यायाधीश बनाएर लगेर राखिदियो, भोलि ऊ प्रधान न्यायाधीश हुँदैछ जसले त्यो बालुवाटारको फाइल बनाएको थियो। त्यसपछि त्यसको राजनीतिक काम गर्ने जो थिए तिनी अहिले बालवाला मन्त्री छन्, न्यायाधीशलाई पनि उन्मुक्ति दिइदियो। त्यो राजनीतिक प्रपञ्च मिलाउने पोलिटिकल कमिसार, बालुवाटार फाइलको पोलिटिकल कमिसारलाई पनि त्यो रकम फिर्ता गरेको, जग्गा फिर्ता गरेको हुनाले कारवाही गरिरहनु नपर्ने भन्ने भयो। उनले पनि चाहिँ उन्मुक्ति पाए। पैसा हाल्ने मिनबहादुर गुरुङ थियो, ऊ मात्रै कोपमा पर्यो अब। अनि त्यस कारण मैले के भनिदिएको भने एकपल्टको लागि जमेला मिना गरिदिउँ, किन सारा तारतम्य मिलाउने न्यायाधीश हुने, अनि त्यो तारतम्य राजनीतिसँग जोड्नेले उन्मुक्ति पाउने,
उन्मुक्ति पाउने, अझ अर्थमन्त्री जस्तो पुरस्कारै पाउने, त्यस्तो हुन्छ त पुरस्कार पाउने।
प्रकारान्तरमा पुरस्कार पाउने होइन, तत्काल चाहिँ उन्मुक्ति पाउने। अख्तियारले नि के निर्णय गर्ने भने कारबाही फिर्ता जग्गा गरेको हुनाले त्यसो भने मिनबहादुरको पैसा नि म फिर्ता गराइदिन भनिदिन्छु, उनलाई पनि मिना गरिदियो भनेको लहर थुन्दे। अब यो बाल मन्दिरको गणेशमान परिवारले गोदेको हुनाले ठुलो त्याग छ, यो फाइलले नपल्टाउँ भन्ने भयो, त्यो फाइल उठाउँदै उठाएनन्। अब रवि लामिछाने आइतबार पनि कैलालीको फाइल भन्छन्, सोमबार पनि कैलालीको फाइल भन्छन्। अहिले नतिजाले के देख्यो भने उनलाई बहुप्रचारित गरेर चाहिँ परराष्ट्र मन्त्री बनाउने चाहिँ यो चाहिँ साजिस रहेछ भन्ने कुरा यहाँबाट देखिन्छ। किनभने त्यही बेला पनि भन्थे गगन थापा र रवि लामिछानेको अघोषित गठबन्धन छ भन्थे।
त्यसैका आधारमा त गगनले चुनाव जिते, उनका निर्वाचन क्षेत्रमा उम्मेदवारै खडा गरेनन् नि त रविले।
अब भनेपछि अब यहाँ परिणामले
यसका पछाडि पर्दा पछाडि अरू रहस्यमय मान्छेहरू अरू दुई तिनजना पनि छन् डाक्टर साहब, अब किन नाम भन्ने, कोही मधेसको राजनीति गर्छन्, कोही ठुला वकिल भएर बाटामा हिँडिरहेछन्, यस्ता पात्रहरू पनि छन् त्यो टिममा।
त त्यो भएको हुनाले हामीले सूचना नपाइकन चाहिँ विषयवस्तुलाई अगाडि बढायौँ भनेदेखि अप्ठ्यारोमा परिँदो रहेछ। अब रासोपाले चाहिँ बाटो बिराएको हुनाले पनि हाम्रो एउटा जुन वैकल्पिक नेतृत्व निर्माण गर्ने नेपाली जनताको पछिल्लो आकाङ्क्षा हो, त्यसमा ठुलो घात भएको छ। यो घात गर्ने त्यो रासोपा भन्ने आफै हो, त्यसलाई चाहिँ कुमुद ढकाल भन्ने मुकुल ढकाल आफैले त्यो, किनभने त्यो सबै रासोपाको नीतिगत जुन एउटा तयारी हो त्यसको संस्थापकै भन्ने छ उनी।
मुकुल
अब उनलाई पनि डाँडा काटिदिए कम्युनिस्ट पार्टीका संस्थापकलाई गद्दार भनेर चाहिँ पार्टीबाट निकाल्ने देश हो नि त यो। पछिल्लोचोटि रासोपामा त्यही घटित भयो, उनले नै चाहिँ रासोपा परिकल्पना गरे, उनलाई नै गद्दारबाट त्यहाँबाट डाँडा कटाइयो। अनि के सुमनाहरूले के पूर्ति लाउनुपर्छ र यहाँ? अर्थै केही छैन। किन मलाई सुमनासँग फ्रस्ट्रेसन छ भनेदेखि उनले शिक्षा मन्त्री हुँदाखेरि माओवादी र एमालेको फाइल सदर गर्नुभन्दा परतिर एउटा पनि निर्णय गरेनन् उनले। कमसेकम रजिस्ट्रार रेक्टर त नन पोलिटिकल मान्छे त्यहाँ लगेर राखिदिनुपर्छ। दुईवटा भिसीहरू बाहिर नियुक्ति भएका छन्, नन पोलिटिकल मान्छे अहिले नन पोलिटिकल भन्छन्, के हो त्यो नन पोलिटिकल भनेको? उनकै पालामा रेक्टर रजिस्ट्रार नियुक्ति भयो टियुमा,
होइन, जति राजनीति गर्नुभयो गर्नुभयो, अब हामी स्वतन्त्र आएका छौँ, यो कुरा हुँदैन भनिदिएको भए त अर्को परिस्थिति हुन्थ्यो।
अर्को परिधि भइहाल्थ्यो।
उनले खतराका काङ्ग्रेस एमाले बोकेर चाहिँ सही गर्दै हिँडिन्, अहिले अब स्वतन्त्र भन्छन् फेरि।
बस भन्छ हो, यो एकदम ठिक प्रश्न छ। जस्तो अहिले जस्तो यी भिसीहरूले यिनीहरूले पनि त्यसमा ल तपाईँहरू चलाउनुहोस् भनेर पन्छिदिनुपर्छ क्या। र त्यो ल ठिक तपाईँहरूको चाहना त्यो पनि हामी यो गुन्डागर्दी यो को फाइल बोकेर हिँड्न असमर्थ हुन्छौँ, ठिक छ तपाईँहरूलाई यही पदमा त्यत्रो आकर्षण पनि खानु भाइ हो भनेर छोडिदिने एउटा हिस्ट्री बन्छ क्या त्यहाँबाट।
यिनले पनि यसरी हुँदैन। तपाईँले जे जस्तो राजदूतमा पनि त्यही कुरा थियो नि त, थपकन भाग लिएर अनि दुईटा भाग उनीहरूकोमा पर्यो, बजारमा राजदूत खोजेर हिँड्न थाले। अनि यस्ताले अनि हाउसमा अहिले कुरा उठाएर हुन्छ? उनीहरू खोज्दै थिए, टर्च लाएर खोज्दै थिए। त्यो भनेको कसले बडाबड न हो त्यो, हामी बुझ्दैनौँ र।
सांसदमै बडाबड गरेर आएका हुन् भन्ने कुरा त भनिदिइसके ढाका कुमारले।
अनि बुझ्दैनौँ र हामी। उनीहरू किनभने हरेक पार्टीभित्र दलालले नै सांसद पद, अन्य पदहरू, मन्त्री पदहरू पाउनुको कारण यही हो नि त। मधेस मधेस भन्छन् होइन, के छ त लो हाम्रो महन्त ठाकुरहरूको पार्टीमा मन्त्री बनाउने कायदा के छ त? त्यस कारणले यो मधेस पहाड भन्ने कुरा केही छैन। नेपाली अमेरिकामा गएर अमेरिकी सेनाको अधिकारी भए पनि स्वास्नी मार्ने नै हो त्यसले, व्यक्तिगत फाइदा नै बाँध्ने हो त्यसले, भारतको भ्रमण गए पनि आफ्नै उल्लु साध्ने हो त्यसले। तात्विक कुरा गर्ने होइन नेपालीले। हामीलाई चाहिएको भनेको तात्विक कुरा गर्ने नेतृत्व हो। त्यस कारण रूपान्तरण चाहिन्छ मैले भन्ने कारण यो मुख्य हाम्रो समस्या नै त्यो रहेछ। बवन्डर गर्ने, हल्ला गर्ने, हत्तनपत्त मन्त्री भइहाल्ने, मन्त्री पनि के हुने, गृहै हुने, अनि कहाँ हात हाल्ने, सबभन्दा पहिला प्रहरीमा हात हाल्ने। अब आजबाट चाहिँ प्रहरीभित्र नै भुइँचालो गइरहेको स्थिति छ, किनभने त्यहाँ 30 वर्ष माथि चाहिँ अदालतले हस्तक्षेप गरिदियो भन्ने छ। हिजो तलबमा हस्तक्षेप गर्नाले 1.5 खरब जतिको फरक पर्यो भन्ने छ। आज प्रहरीमाथि हस्तक्षेप गरिदिइसकेपछि करिब करिब अब राज्य चलाउन सक्ने स्थिति छैन। त्यो काम अदालतले गरिरहेछ। अदालत भनेको त्यही अदालत हो जो चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तको व्याख्याता छ ऊ, तर दुईटै पद, कार्यकारी प्रमुख पनि र न्यायपालिका प्रमुख पद पनि आफै हतियार हिँड्छ र ऊ शक्ति पृथकीकरणको व्याख्या गर्छ।
आफै आइपऱ्यो भने आफै हत्याउँछ।
अनि मिल्छ त त्यसरी? त्यति पनि थाहा हुँदैन देशको न्यायाधीश भएको व्यक्तिलाई शक्ति पृथकीकरण भनेको के हो, मैले दुईटा पदमा बस्नु हुन्छ कि हुँदैन भन्ने पनि थाहा हुँदैन उसलाई।
अब खिलाराज रेग्मी अहिलेसम्म नलजाइ हिँडिरहेछन्।
मलाई पो अर्ती दिँदा छन्, तपाईँ बोलेर के पो भन्दो रहेछ बुढो त, छक्क परेँ म त। एउटा कार्यक्रममा कुम जोड्नुपर्ने स्थिति आयो, तपाईँ सुरेनजी बोल्न त खुब बोल्नुहुन्छ, तपाईँले बोलेर के भयो र? मलाई त चोक चोकमा त्यसो मात्रै भन्छन्, हामीलाई पो हुटिङ गर्छन् उनीहरू त। त्यसकारण सबैले सोच्नुपर्ने बेला आइसक्यो के अब के कारण हाम्रो यस्तो भइरहेछ भनेर। त्यसकारण त्यहाँ प्रश्न उठेका छन्, तर तात्विक प्रश्नहरू अहिले पनि उठेका छैनन्। तात्विक प्रश्न भनेको कसरी मुलुकलाई औद्योगिकरणमा लैजाने। यहाँ रामवरण यादवले चिन्ता व्यक्त गरिरहेछन्, 20-30 वर्ष चाहिँ अझै यस्तै रह्यो चाहिँ चुरेको स्थिति भने त्यो पुरै मरुभूमि हुन्छ भन्दैछन्। 60% 80% भन्दा बढी चाहिँ अन्न आयात भइराखेको स्थिति पनि उनले नै भने। रामवरण यादवले आँकडामा बोल्नुपर्ने भनेपछि अर्थमन्त्री चाहिँ के हेरेर बसिरहेको त फेरि? अर्थविदहरू कहाँ छन्? योजना आयोग के छ त? विश्वविद्यालयभित्र त्यस्तो किन भइराखेको? एउटा विभागीय प्रमुखको नियुक्तिमा यत्रो बवन्डर, त्यो त योजनाबद्ध, उनीहरू ज्यानकै छोड्दैन त्यो, किनभने एक दिन पनि नपढाएर प्रोफेसर हुने देश हो यो। ऊ कहाँ कोही एनजिओमा छ, कोही मानव अधिकारमा छ, कोही राजनीतिक नियुक्ति खाएर हिँडिरहेछ, त्यसलाई सदर गर्नुपर्छ विभागीय प्रमुखले। त्यसकारण उसले त्यो विभागीय प्रमुख नछोडेको हो।
एकजना प्रोफेसर मित्र हुनुहुन्थ्यो, उहाँ विराटनगर बसेर वर्षमा एकचोटि हाजिर गरेर वर्षभरिको हाजिर गरेर जागिर पकाइरहनु भएको छ अहिले पनि।
होइन, त्यति साह्रो त मिल्दैन, किनभने वर्ष महिनाको अन्तिम होइन, त्यस्तो पनि मिल्दैन, किन्तु एक्जाजरेसन पनि गर्नु हुँदैन।
होइन, 6 महिनामा सायद आउनुहुन्छ होला एकचोटि।
महिनाको अन्तिम दिन त हाजिरी विवरण त अगाडि बढाइदिनु पऱ्यो नि त।
होइन, यो 5-7 वर्ष अगाडिको कुरा हो डाक्टर साहब, अहिले नयाँ सिस्टम होला, तर यहाँ चाहिँ त्यस्ता पनि छन् भनेको मतलब त्यसो पनि हुन्छ।
बरु सबैभन्दा जस्तो अहिले एउटा चाहिँ यो खेतालो टिचर भन्छन् नि,
त्यो त प्रचलनमै छ अहिले।
त्यो खेतालोवाला एउटा, अनि दोहोरो जागिर खाने,
त्यो त युनिभर्सिटी लेभलमा मात्रै होइन, तल माध्यमिक तहदेखि नै छ डाक्टर साहब, खेतालो शिक्षकको सिस्टम छ।
होइन, त्यही मैले तलदेखि भनेको। जस्तो ऊ चाहिँ नेतागिरी गर्छ, यहाँ काठमाडौँ बसेर नेतागिरी गर्छ, अनि उसलाई चाहिँ खेतालोको रूपमा त्यहाँ डिपुट गरेको हुन्छ, आदि उसले खान्छ, आदि यसले खान्छ, यसलाई पनि स्वाद पऱ्यो, उसलाई नपाउने स्वाद परेन। जस्तो अहिले त माध्यमिक टिचरको तलब नै 40,000 जति पुगिरहेको हुन्छ अरे, अब 40मा उसले 20 पायो नि त, अनि यसले बसी बसी 20 पायो, अनि आफ्नो पार्टीको हेडमास्टर हुन्छ, हाजिर गर्न त जानु पऱ्यो नि त, नत्र त त्यो जालसाजी सिग्नेचर के भन्छ, नक्कली सहीलाई के भन्छ, त्यसमा पऱ्यो नि त। त्यसलाई के भन्छ त्यो नक्कली किर्तेमा पर्छ नि त फटा त फेरि त्यो त।
किर्ते
भनेपछि आफ्नै पार्टीको हेडमास्टर चाहियो, त्यहाँ विभागीय प्रमुख आफ्नै पार्टी चाहियो भनेको चाहिँ यो हो कारण। कृत्य सही गर्नु पऱ्यो, कहिलेकाहीँ मेरो सही अर्काले पनि गरिदिनु पऱ्यो, यो मेरो सही होइन मात्रै भनिदियो भने त डुबिहाल्यो नि ऊ त। हो, त्यस कारण आफ्नै पार्टीको चाहियो। आफ्नै पार्टीकोले त मुकुलको देखिहाल्यो नि, अहिले यो त गजडी हो भन्छन्, उसले उसलाई गजडी भनेको छ, उसले उसलाई गजडी भनेको छ, यो कुन चाहिँ गजडी हो के हो यो केही बुझ्न सक्। त्यस कारणले त विश्वसनीयताको स्थिति नै अन्त्य भयो कि यो सारा कुरा चाहिँ हाम्रो यहाँ चलिरहेछ। अब अहिले चाहिँ के छ भने पार्ट टाइम जब पनि पार्टीभन्दा परतिरकोले पाउँदैन अहिले। त्यसपछि यसरी जोड लगाइरहेछन् यिनीहरूले, थेसिसमा धाँधली गरिन्छ भन्ने छ, त्यहाँ पनिकाको कपी काट्नेमा चाहिँ तेरो मेरो हुन्छ। म आफै भन्छु नि, मैले 37 वर्ष त्यहाँ पढाएँ, त्यो परीक्षा नियन्त्रण कार्यालयको कपी कस्तो छ भन्ने नि मैले देखिनँ। त्यो हदमा गर्छन् तिनीहरूले। एउटा सेमिनारमा सहभागी भएको अनुभव मसँग भएन। भनेपछि हिजो निरङ्कुश प्रणाली भए पनि त्यसको जुन अभ्यास हो त्यो त लोकतान्त्रिक थियो राजाको पालामा त बरु जिम्मेवार हुन्थे भिसीहरू, अधिकारीहरू पनि जिम्मेवार हुन्थे, राजदूतहरू पनि जिम्मेवार हुन्थे। अब अहिले त जुन त्यो कान्ता रिजाल भन्नेको कुरा आयो, योभन्दा पहिला त्यो लक्की शेर्पा कि के अरे अस्ट्रेलियाको तिनको कुरा आयो, खुल्लम खुल्ला मैले 4 करोडमा राजदूत पद किनेको भनेर उनले नामै लिएर भनिदिन्, फल्नालाई मैले 4 करोड बुझाएको हो भनेर।
फिर्ता पाउने भनिन् उनले त बिचरा शेर्पाले।
ऊ अब 4 करोड, अब 4 करोड दिएर राजदूत पद किनिसकेपछि त त्यो त असुल उपर गर्नु पर्यो। असुल उपर कसरी गर्ने त भन्दा 2-3 जना मान्छे उनीहरूले लान पाउँदा रहेछन् त्यहाँ। अब ती 2-3 जना मान्छेले पनि फेरि 30-40 लाख रुपियाँले तिरेर चाहिँ गएका हुन्छन्। अब उहाँ पुगेको छैन, 3 महिनामा चाहिँ फिर्ता आउने स्थिति भइसकेपछि अनि ऊ इजरायलबाट फर्केर आउँछ, उसको पैसै असुल उपर भएको छैन भने कसरी फर्केर आउँछ त? ऊ त्यहीँ भासियो। तर गलत मान्छेसँग पङ्गा लिछिन् एकचोटि चाहिँ म्याडमले, इजरायलले यहाँ प्रोटेस्ट गरिदियो, तिम्रो राजदूतले यसो गरेको हुनाले के हो भन्ने बित्तिकै के न्युपाउँ कनिका बुकाउँ भइरहेको थियो ओलीलाई, त्यो हुँदैन भन्थे। किनभने अर्को एउटा ज्वाइँलाई पठाउनु पायो नि त्यो गर्ने बित्तिकै त सालीलाई पठाए झन् मजा, ज्वाइँलाई पठाए पनि कमसेकम नमस्ते त गर्छ। अनि त्यसको आधारमा राजदूतको नियुक्ति, त्यसको आधारमा भिसीहरूको नियुक्ति, त्यसको आधारमा अप्पर हाउसमा राष्ट्रिय सभामा मान्छे पठाउने, यो कुनै लोकतान्त्रिक विधि कार्य कायदा हो यो? हामीले उठाइदिएको प्रश्न यो छ। साथीहरूलाई चोट पर्छ होला फेरि, यो स्वास्नीवादी चिन्तन छोड्नुपर्छ। तर उनीहरूले आजसम्म गरेको समानुपातिक भने, समावेशीयता भने सबैले आफ्नो स्वास्नीलाई समावेश गराए। अब हुँदा हुँदा अब दलितको जनसङ्ख्या चाहिँ 13% छ, क्याबिनेटमा एउटा दलितसम्म पनि उनीहरूले नियुक्त गर्न आवश्यक ठानेनन्। अनि त्यसबाट के हो, किन हामीले यो प्रश्न किन उठाइदिएको भने ठुलो समुदायमा असन्तुष्टि रहन्छ नि त भोलि, त्यो भयो भने त भोलि सामाजिक सद्भाव खचबचिन्छ। सानो एउटा कुराले बङ्गलादेशमा आगो लागेको होइन, आरक्षण कुनै ठुलो कुरा थिएन, अदालतले उल्टा पनि दिइसक्यो, रिभोक गरिदिइसकेको थियो भनेर भन्छन्, तर मासले त्यो कुरा मानेन। किनभने जुन हसिना वाजेदको जुन शासकीय शैली थियो त्यो पनि आफैमा त्यति भरपर्दो थिएन। अनि त्यो कुण्ठा पालेको पाले बसेको थियो बङ्गलादेशी आफैले भागेर हिँड्नु पर्यो। अनि यहाँ पनि बङ्गलादेश बङ्गलादेश भन्छन् नि, त्यस कारण हामीले फुकी फुकी बङ्गलादेश यहाँको प्रश्न होइन, बङ्गलादेशबाट चाहिँ शिक्षा लिएर कसरी हामी चाहिँ अगाडि जाने, यहाँको प्रश्न चाहिँ त्यो हो। किनभने बङ्गलादेश जस्तो ठाउँमा अहिले आएर उभिराखेको छ, बङ्गलादेशीहरूले चाहे अनुसारको त्यहाँ भइरहेको छैन, यो हो त्यहाँको सच्चाइ। यहाँ पनि त्यस्तै भयो भनेदेखि नेपाल र नेपालीले चाहेको कुरा त्यस्तो हुँदैन।
तर डाक्टर साहब, यहाँ भएको मात्रै बङ्गलादेश छैन, तर सरकारमा बसेर गर्नेहरूले नेपाली जनताको र नेपालको चाहना अनुरूप गरेका छैनन्। भनेपछि आज बङ्गलादेशका शासकमा जे भइराखेको छ त्यो चाहिँ यहाँका शासकहरूले गरिराखेका छन्, खालि यहाँ घटना भएको छैन भन्ने कुरा मात्रै एउटा महत्त्वको कुरा चाहिँ त्यो छ। अब यस्तो अवस्थामा अझ त्यहाँबाट घटनाबाट सिक्ने भन्दा पनि क्याबिनेटका मन्त्रीहरू नै एक्लै अर्कालाई टोकाटोक गर्ने ठाउँमा आइपुगेको स्थिति छ र यसलाई समीकरण अहिलेको समीकरणसँग जोडेर मान्छेहरूले व्याख्या पनि गरिराखेका छन्। विशेषतः अहिले चाहिँ यो उजागर भएको छ शिक्षा मन्त्री र गृहमन्त्रीको प्रसङ्गबाट। यो चाहिँ एमाले काङ्ग्रेसको समीकरणमाथिको प्रश्न हो, यो टोकाटोकले त्यो अर्थ राख्छ भन्ने कोणबाट पनि मान्छेहरूले यसको समीक्षा गरिराखेका छन्। तपाईँ के भन्नुहुन्छ यो टोकाटोक क्याबिनेटभित्र मन्त्रीको टोकाटोक,
यो त गठबन्धनको सरकारमा हुने स्वाभाविक कुरा भइहाल्यो नि त। जस्तो गृहमन्त्रीले त्यो सिफारिस गरेको 2 नम्बरको प्रतिनिधित्व गर्छन्, शिक्षा मन्त्रीले सिफारिसमा गएको 1 नम्बरको प्रतिनिधित्व गर्छन्, डिन गृहमन्त्रीको पार्टीकी छिन्, रेक्टर शिक्षा मन्त्रीको पार्टीका छन्।
यो समीकरणको न्युरकाल यो हुनसक्छ भन्ने कुरा जो गर्दैछन् यो सम्भावना छ कि छैन? त्यस्तो
अब त्यो त माथिल्लो नेतृत्वले भोलि कसरी अनुगमन गर्छ। जस्तो शेरबहादुरले भनेका छन्, तिमीहरूको भने जस्तो त्यहाँभित्र भएन भने मलाई भन्नु भनेका छन्। मेरो विचारमा अनहोनी केही भयो भने त भन्न सकिँदैन, होइन भने यतिले नै काल निम्त्याइहाल्छ म भन्न ठान्दिनँ, तर यिनीहरूको बदनाम चाहिँ हुन्छ। जस्तो कुलमानको कुरा छ नि त होइन, बदनामै भइरहेछ। अब प्रहरी सर्वबडाको कुरा भइरहेछ, बदनामै भइरहेछ।
बालनको प्रसङ्गले पनि बदनामै गरिरहेछ,
अब त्यसले यहाँ खालि फोकस टियुमा ल्याएर गराइदिए यिनीहरूले। मैले अघिल्ला माध्यमहरूसँग पनि यो कुरा भने, टियुमा मात्रै यत्रो 18 देशका राजदूतहरू फिर्ता गरेर ल्याइरहेछन्। अब नयाँ राजदूत नियुक्ति गर्दा नगर्दा यिनीहरूको जाने बेला हुन्छ, त्यो सिफारिस बाटोमै रोकिन्छ। त्यो कान्ता रिजाल भन्नेको कुरा अघि पनि हामीले उल्लेख गरिहाल्यौँ।
पैसा पनि जान्छ, नियुक्ति पनि रोकिन्छ, पुग्ने बित्तिकै फर्किनुपर्छ, झोला बोक्ने र कुद्ने काम मात्रै हुने भयो।
यो त यिनीहरूको कुरा भयो। अब मुलुकको चाहिँ के हुन्छ भन्ने महत्त्वपूर्ण प्रश्न भयो। हास्यास्पद हुन्छ अरे। मलाई अस्ट्रेलियाको राजदूत भइसकेका एकजना मित्रले भनेको, हाम्रो काम अरू छैन र भने अरे त्यहाँ हेड अफ the स्टेटले, हाम्रो केही अरू काम छैन, तिमीहरूको सर्टिफिकेट बुझ्ने काम मात्रै हो, हाम्रो एम्बेसडर भने अरे त्यहाँ। अनि हो त्यो प्रश्नको उत्तर त्यो राजदूत भन्नेले कसरी सामना गर्ने होला भन्नु त? म हो भने त आत्महत्या गर्ने होला। अब यिनीहरू त निर्लज्ज पैसा दिएर गएका छन्, लाज किन केही लाग्दैन। एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवे। तिमी त नाङ्गा बाबा हो, पशुपतिको नाङ्गा बाबालाई उत्तानो टाङ लाउँदा के को लाज हुन्छ र उसलाई त? ऊ त नाङ्गा बाबा हो त, नामै नाङ्गा बाबा, के लाज हुन्छ? यी त त्यस्तै हुन् नि त।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्।